कुराहरू आउँदछ। खराब मानिसको हृदयमा खराब कुराहरू छ र उसको मुखमा पनि के निस्किन्छ?
खराब।
खराब कुरालाई निस्किन्छ। प्रियजनहरू, संसारमा यो भनाइ एकदम नै चर्चित छ हो। फर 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 बोलिदिने मान्छे, नराम्रो कुराहरू पनि ठ्याक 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 बोलिदिने मान्छेलाई के भन्छन् संसारका मानिसले? उसको हृदय त एकदम के सफा छ, कारण उसले केही पनि मनमा राख्दैन, सबै कुरा बोलिदिन्छ।
सफा छ।
गलत। जति त्यो मानिस बोल्दछ उसको हृदयमा उति फोहोर छ र उसले बोल्दछ।
हो।
जति फोहोर कुरा उसले बोल्दछ उसको हृदयमा उति फोहोर छ र उसले फोहोर कुरा बोल्दछ। हेर्नुहोस् त, संसारको कुरामा हाम्रो कान गयो भने हामी त्यस्तै कुरा हामीले उत्पन्न गर्छौँ हाम्रो हृदयमा।
फोहोरको भण्डार भयो।
त्यो मान्छे त अति राम्रो छ, उसले त फर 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 बोलिदिन्छ। प्रभुको वचनले भन्नुहुन्छ त्यसको हृदयमा जे छ त्यही बोलिरहेको छ। प्रभुको वचन सुन्न, प्रभुमा विश्वास पाउनुलाई प्रभुको वचन सुन्न खाँचो छ प्रियजनहरू। अब सुन्नुहोस् प्रियजनहरू, अब त्यो खण्डलाई हामी विश्वासमा ल्याउनेछौँ। अब तपाईँ र मेरो हृदयमा विश्वास छ भने हाम्रो मुखमा पनि विश्वासका कुराहरू हामी चाहिँ के गर्न थाल्छौँ?
बोल्न चाहन्छु।
घोषणा गर्न थाल्छौँ। आमेन। के गर्न थाल्छौँ? घोषणा गर्दछौँ। अनि प्रियजनहरू, जब तपाईँ र मैले चाहिँ प्रभुको वचन सुनेका छौँ, प्रभुको वचनलाई मनन गरेका छौँ, त्यो हाम्रो हृदयसम्म पुगेको छ। अब त्यो हृदयमा भएको कुरा मुखबाट आउँछ र जति कुरा तपाईँ र मैले यो विश्वासद्वारा घोषणा गरेका छौँ, यो हृदयदेखि घोषणा आउँदछ, त्यो घोषणा चाहिँ इन्जिन किक अफ हुन्छ। आमेन।
आमेन। यो पद फेरि एक फेर भनिदिनुहोस्, यादै भएन मलाई।
कुन 6:45, लुका 6:45 बुझ्दै हुनुहुन्छ नि प्रियजन?
अहिले भनिरह हृदयको लुका।
कन्फ्युज हुनुहुन्न तपाईँहरू?
ठिक छ।
यहाँ सुन्नुहोला प्रियजनहरू। अब यदि हाम्रो चाहिँ विश्वास चाहिँ यदि दिमागको मात्रै हो भने त्यो आशा मात्रै हो, त्यो विश्वास होइन प्रियजनहरू। आज कतिजना विश्वासीहरू चाहिँ थाहा छ हाम्रो बीचमा त्यस्तो छौँ कि नै मलाई थाहा छैन, तर कतिजना विश्वासी चाहिँ खालि यो आशामा मात्रै जिउँदछन् र त्यो आशामा जिउने मानिसहरूले प्रभुको प्रतिज्ञा पुरै चाखेका हुँदैनन् उनीहरूले, कारण त्यो वचन चाहिँ हृदयमा पुगेको छैन र उसले विश्वास जीवित पारेको छैन प्रभुको वचनद्वारा। अब यदि हामी चाहिँ यो आशालाई चाहिँ विश्वासमा उत्पन्न गर्न चाहन्छौँ भने त्यो प्रभुको वचन हाम्रो हृदयमा पुग्नुपर्छ। यो हृदयमा पुग्नको लागि सिर्फ एक बाटो मात्रै छ, त्यो के हो? मनन।
मनन भन्ने
मनन भनेको खर्र पढेर जानु होइन, त्यसलाई सम्झिने, त्यसको रहस्यहरूलाई खोल्ने, त्यसलाई चाहिँ हाम्रो शरीरको के अङ्गमा त्यसलाई चाहिँ पठाउने, त्यो वचनलाई चाहिँ हाम्रो हृदयमा बास गराउने।
सम्झिरहने।
यसै कारण दाउदले के भनेको छन् भजन सङ्ग्रह 119 मा, तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु, दिमागमा मात्रै होइन, दिमागमा राखेको कुरा सुरक्षित हुँदैन, त्यो जान्छ, सिद्धिन्छ, तर म तपाईँको वचनलाई चाहिँ मेरो हृदयमा सुरक्षित राखेको छु। कसरी सुरक्षित राखेका थिए? उनले चाहिँ रातभरि प्रभुको वचनलाई मनन गरेर उनको हृदयमा सुरक्षित राखेका थिए।
आमेन।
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 अब त्यो वचनद्वारा हृदयमा उनको विश्वास उत्पन्न भएको थियो र यो विश्वासमा उनी चाहिँ जिउँदा थिए, त्यो सिद्ध विश्वासमा उनी जिउँदा थिए। आमेन। अब प्रियजनहरू, पहिलो प्रश्न, के तपाईँ र मैले प्रभुको वचन सुनेका छौँ र मनन पढेका छौँ? पढ्नुभएको छ र सुन्नुभएको छ भने अति राम्रो गर्नुभएको छ, तर त्यसलाई मनन गर्नुभएको छैन भने अझै मुख्य कुरा तपाईँहरूले बिर्सिनु भएको छ प्रियजनहरू। यदि हामी यो आशामा, यो दिमागमा मात्रै वचन लिन्छौँ भने त्यो आशाको कुरा हो, कारण त्यो आशाद्वारा मात्रै हामी विश्वासमा पुग्न सक्दछौँ। यो विश्वासमा पुग्नु अति महत्त्वपूर्ण छ। यो हृदयमा प्रभुको वचन पुग्नु पर्दछ। तपाईँ र ममा प्रभुको वचन हाम्रो हृदयमा छ कि छैन भन्ने कुरा हामी आफैले जाँच गर्न सक्छौँ।